जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अधिनायकवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
गण्डकी प्रदेशमा सरकार ढलाउने र चलाउने बीचको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ।
तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ सर, श्याम थापा मगर नाम।
ठिक छ।
श्याम थापा नभए मैदानमा कार्यरत छु है, मैदानमा कार्यरत छु सर। ए मैदानमै छु है, त्यही हो।
फुर्ती नसाथम।
फुर्ती सादा होइन सर, तपाईँले हिसाब किताब भन्नुभयो नि, ठिक छ सर।
ठिक छ, फुर्ती
नाम श्याम थापा मगर।
यो देशमा के हो के हो केही बुझ्नै सकिँदैन। एकछिन एउटा कुरो हुन्छ, भरे एउटा कुरो फेरिन्छ, भोलि एउटा कुरो हुन्छ, पर्सि एउटा कुरो हुन्छ, अब यस्तै हो।
गण्डकी प्रदेशकी प्रदेश प्रमुखले मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेललाई नियुक्त नगर्दाका केही दृश्यहरू।
अब तपाईँलाई मैले फेस पनि देखाइदिन्छु, अब उनीहरूले भोलि ढाँट्न सक्ला होइन, उनीहरूको मान्छे भन्ला, यति नै हो है मेरो कुरा।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव, विषम परिस्थिति छ, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ, त्यसबाट अछुतो नेपाल पनि छैन। दिन प्रतिदिन सङ्क्रमणको सङ्ख्या बढेर गएकै छ, ज्यान जानेको सङ्ख्या पनि बढेकै छ। यसर्थले गर्दा सबजना सचेत रहनुहोस् र आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। गण्डकी प्रदेशकी प्रदेश प्रमुखले मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेललाई नियुक्त नगर्दाका केही दृश्यहरू रोचक रहे आज पनि।
बहुमतको कदर गर, कदर गर, कदर गर। लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अधिनायकवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
गण्डकी प्रदेशमा सरकार ढलाउने र चलाउने बीचको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ।
के अरे यहाँ जाम त दिन्छ कि इन्सपेक्टर साहब हुनुहुन्छ के अरे त्यहाँ जानु? मेघलालजी आउनु भएको छ, रन्केर हुन्छ कि केही?
उहाँलाई अलाउनै छैन सर।
कसले अडाउँछ?
छैन सर, माननीयज्यूलाई मात्र भनेको
उहाँको के हो? के जबरजस्ती? के हो? के हो? किन मिल्दैन? किन मिल्दैन? उहाँ मान्नेको कुरा हो।
सल्लाह गरेर आएको हो।
किन? के कारणले? मलाई अपमान गर्ने, मलाई अपमान गर्ने,
सल्लाहमा सल्लाह गरेर फर्किने हो कि?
मलाई अपमान गर्ने, कुरा किन पुलिसमा होइन?
बोलाउनु सल्लाह गरेर जान्छ।
के हो भने? के हो यो? पार्टीको नेता हो, पार्टीको नेता हो। यही हो तानाशाह।
एकछिन गएर आउँछु यार।
त्यो खिचाउँ त यति तानाशाह भनेर। तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ सर, श्याम थापा मगर।
ठिक छ।
श्याम थापा नभए मैदानमा कार्यरत छु है, मैदानमा कार्यरत छु सर। ए मैदानमै छु।
फुर्ती नसाथम।
है, त्यही हो। फुर्ती सादा होइन सर, तपाईँले हिसाब किताब भन्नुभयो नि, ठिक छ सर।
ठिक छ, फुर्ती
नाम श्याम थापा मगर है, त्यही हो। हम्ली रिक्वेस्ट छ, एकदम हम्ली रिक्वेस्ट, केही छैन सर।
हातपात त गर्नु भएन नि सर, त्यही भएर चाहिँ शान्तिपूर्वक हो, हामी पनि शान्तिपूर्वक तरिकाले बसिरहेको छौँ। हातपात गरेको झगडा हुनु भएन, शान्तिपूर्ण हुनु पऱ्यो, विधिको शासन कायम हुनु पऱ्यो भन्ने हिसाबले आएको।
जुन मुख्यमन्त्रीले 2 दिन अगाडि संसदबाट विश्वासको मत प्राप्त गर्न सकेन र वैकल्पिक सरकार बनाउनको लागि 31 जना मान्यजीहरू सशरीर गएर हामीले दर्ता गरायौँ, शनाखत गरायौँ र अहिले पनि हामी तयार छौँ। यति हुँदा हुँदै पनि अन्धेर नगरी चौपट राजा गर्ने यो चाहिँ अवस्था हो भने यो निर्लज्जता र यो राजनीतिक बेइमानी र असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी शैली हो भन्नुपर्छ। हामी त्यसरी लिन्छौँ यसलाई। तर अहिले पनि हामी भन्छौँ कि राजनीतिलाई, संवैधानिक प्रक्रियालाई काइते भन्छ र त्यो एउटा फेक डकुमेन्टको आधारमा यो कोर्सलाई बन्द गर्ने जुन काम भएको छ यो हुनु हुँदैन। र हामी 4 दल र एउटा स्वतन्त्र सांसदको जुन एउटा गठबन्धन छ।
त्यसलाई चाहिँ सरकार बनाउन बोलाउनु पर्छ भन्ने हाम्रो भनाइ हो। अहिलेलाई यही।
आगामी दिनमा
कसरी अगाडि बढ्नुहुन्छ अब चाहिँ?
आगामी दिनमा हामी हेर्छौँ, हामी वैधानिक रूपमा पनि अगाडि बढ्छौँ, राजनीतिक रूपमा पनि अगाडि बढ्छौँ।
अदालत जानेतर्फ तपाईँको
के जब हातमा राज्य संयन्त्र हातमा लिएर नङ्गा नाच गरिसकेपछि पब्लिकले के गर्छ भन्दा त अदालतमा जानु पर्छ। त अहिलेको सरकार यो केन्द्रीय सरकारको डुप्लिकेट, यहाँ त्यही कुरो भएको छ र यसको हामी घोर भर्सना गर्छौँ हाम्रो तर्फबाट।
अहिले चाहिँ के गर्न आउनुभयो हजुरहरू यहाँ?
हामी प्रदेश प्रमुखसँग भेट्छौँ, हाम्रा कुरा राख्छौँ, किन हामीलाई बोलाइएन?
यो देशका प्रधानमन्त्री केपी ओलीको दिमागमा खुराफाती बाहेक केही रहेनछ। उनको दिमागै खुराफाती रहेछ। खुराफात हरेक कुरामा खुराफात बाहेक अरू केही गरिराखेका छैन। उनकै खुराफाती दिमागको यो उपज हो कि महन्त ठाकुर, जसको महन्त ठाकुरको यहाँ कुनै प्रभाव पनि छैन, कोही व्यक्ति पनि छैनन्। र अब यहाँ जो छन् जसपाको भनेको, जसपाको अब तपाईँ हामी सबैलाई थाहा छ, स्पष्ट रूपमा जसपाको यहाँ पार्टी छ, महन्त ठाकुरको कुनै पार्टी पनि छैन।
उहाँलाई बोलाउनु, हरिशरण
र अहिले त्यो महन्त ठाकुरको पत्र आयो भन्ने अब हामीले पनि मिडियाबाटै थाहा पाएको। अब राजामुखको कुरा, राजामुखको र अहिले यहाँ राजामुखकै साथीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। र पनि कुरा के रहेछ भने ऊ साधारण सदस्य पनि छैन। र हिजो मात्रै फेरि उसले चाहिँ व्हिप उल्लङ्घन गरेको कारणले उसलाई बर्खास्त गरिएको छ। भनेपछि अब उसको पत्र कसरी आधिकारिक हुन्छ?
तपाईँहरूको दलले चाहिँ मान्य पृथ्वी सुब्बा गुरुङकै सरकारलाई समर्थन गरेको भनेर भन्ने खालको कुराहरू जुन सञ्चार माध्यममा आइरहेका छन् नि, हो तपाईँहरूको त्यही रहेको हो?
यो एकदमै सरासर झुटको खेती गरिएको छ, यो एकदमै अपराध गरिएको छ, यो संवैधानिक अपराध हो भन्छु म यसलाई चाहिँ होइन। राष्ट्रिय जनमोर्चाको स्पष्ट नीति के छ भने विपक्षी गठबन्धनलाई हामी यो लडाइँ के हो, प्रतिगामी तत्त्वको विरुद्धको लडाइँ हो। प्रतिगामी तत्त्वको विरुद्धको लडाइँमा विपक्षी दल उठेको कारणले गर्दाखेरि हाम्रो समर्थन नीतिगत रूपमा हाम्रो समर्थन चाहिँ विपक्षी गठबन्धनलाई लगेको स्पष्ट छ। हामी त्यही अनुसारले हिजो हामी हस्ताक्षर सोशरीर उपस्थित भएर हामी दुईजना उपस्थित भएर हस्ताक्षर गरिसकेको अवस्था छ। जुन पार्टीलाई साधारण सदस्यता समेत नरहिकन कारबाही गरिसकेको छ, जसलाई संसदमा सांसद पदबाट पनि बर्खास्त गरिएको छ, त्यो बर्खास्त भएको व्यक्तिले म आधिकारिक हुँ भनेर जान सक्ने प्रावधान यो कसले सिकाइरहेको छ? यो मुलुक कता बाटो हिँडिरहेको छ, कुन बाटोमा हिँडिरहेको छ, यो हामीलाई आश्चर्यजनक लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यो खालको निकृष्ट कार्य गर्नेलाई चाहिँ हामीले कदापि छोड्नु हुँदैन, किनभने यस्ता खालका गतिविधिले के देखाउँछ, संवैधानिक यो अपराधले के देखाउँछ होइन? मुलुकमा एक खालको यो खालको प्रतिगामी लादेर यो अहिले गण्डकी प्रदेशमा पनि त्यो खालको गतिविधि अगाडि बढाएको छ। यसको चाहिँ हामीले घोर भर्त्सना गर्दै हामीले चाहिँ आफ्नो आन्दोलनलाई चाहिँ अगाडि बढाउन जरुरी छ।
यहाँ पत्र आएको भन्ने छ जुन जनता समाजवादी पार्टीको नामबाट, त्यो चाहिँ सरासर राजनीतिभित्रको क्राइम हो भन्न चाहन्छु म। र हाम्रो प्रदेश कमिटी र गण्डकी प्रदेशभित्रको यो सबै हाम्रो कमिटीहरूले चाहिँ यसलाई चाहिँ कुनै मान्यता नदिएको चाहिँ जानकारी गराउन चाहन्छु। यो केपी ओलीको चाहिँ यो सत्ता सङ्घर्षको यो अन्तिम लडाइँ हो, यो त नाङ्गो हुने बाटो नै हो, यो त पतन भएर नै जाने हो। राजनीतिभित्रको यो एकदमै नराम्रो फोहोरी खेल हो। उहाँको थोरै पनि छवि जोगाउन चाहिँ सक्नुहुन्थ्यो, यो संवैधानिक हिसाबले जानु पर्थ्यो। उहाँले चाहिँ अब गैर कानुनी हिसाबले जानुभएको छ। यो चाहिँ संविधानमाथि नै माथिको नै प्रहार हो। यसले चाहिँ मुलुकलाई केपी ओलीको पार्टीलाई मात्रै होइन, यो अहिले भएको काम चलाउ सरकारलाई मात्रै होइन, आम नेपाली जनता 3 करोड नेपाली जनताको भविष्यमाथि चाहिँ खेलवाड गर्ने काम भएको छ। यो चाहिँ कानुनी रूपमा हामी अन्तिमसम्म युद्ध लड्न तयार छौँ र जनता समाजवादी त्यो लडाइँ जितेर छाड्ने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
स्वतन्त्र मान्यज्यू चाहिँ आजको घटनाबारे तपाईँको के भनाइ?
मैले चाहिँ यस्तै हुन्छ भनेर नै अस्ति राजीनामा दिए हो र संसद विघटनको कुरामा चाहिँ म जानु पनि सक्दिनँ र मैले तपाईँहरूलाई प्रश्न पहिला पनि भनेको छु, अहिले पनि फेरि भनिदिएँ। अब तपाईँहरूलाई मैले फेस पनि देखाइदिन्छु। अब उनीहरूले भोलि ढाँट्न सक्ला होइन, उनीहरूको मान्छे भन्ला, यति नै हो है मेरो कुरा। मैले उहाँहरूलाई सबै दिइसकेको छु है।
हस्, धन्यवाद।
दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। गण्डकी प्रदेशको प्रदेश प्रमुखको निवास अगाडि यो गेटको दृश्य तपाईँले देखिराख्नु भएको छ। हामी यसर्थ जोडिरहेका छौँ दर्शक महानुभाव, विपक्षी दलले 31 जनाको सशरीर हस्ताक्षरसहित मुख्यमन्त्री नियुक्तको माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर यसभन्दा अगाडि नै बुझाइसकेको थियो। त्यस पछाडि अध्ययन गर्ने भनेर प्रदेश प्रमुखले 3 बजेसम्मको लागि समय माग्नु भएको थियो र त्यस पछाडि सोही अनुरूप अगाडि बढेको थियो र 3 बजे पछाडि जुन हिसाबबाट समय माग्नु भएको थियो त्यो अनुसारको काम अगाडि नबढिसके पछाडि यति बेला विपक्षी दलका सांसदहरू निवासमै पुगेर उहाँहरूले पेश गर्नुभएको थियो र बाक्लो प्रहरी परिचालन गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र मान्यज्यूहरू जो धरनामा बस्दै हुनुहुन्छ। बुवा कहाँबाट आउनुभएको हजुर? ए अनि यता कता जान लाग्नुभएको?
होइन,
के हेर्न आउनुभएको
यहाँ मन्त्री अब
हजुर?
सरकारले अब हिजो एउटा चुनियो, आज अर्को चाहिँ फेरि के के भने छन् भर्खरको भर्खर भन्ने सुनियो, त्यही भएर त्यही प्रतिक्रिया जनाउन आएको, हेर्न आएको के भनेर।
हामी भर्खरै आएका हौँ। सरकारको नाटक चलचित्रलाई हेर्न आएको हामी।
सरकारको नाटक अब के भएको हो, अब हामीलाई के थाहा हुने छैन। पृथ्वी सुब्बालाई चाहिँ नियुक्ति भयो भन्ने कुरा गर्दा हामीलाई अचम्म लागेर यसो हेर्न आएको।
तपाईँ दलको कार्यकर्ता हो कि जनता हो?
जनता भने पनि भयो, भोटरै हो हामी।
भोटर हो।
यो के भएको के हो कसो हो बुझ्नै सकिन्न। अब घरमा बसेर कति हेर्ने टिभी मात्रै भनेर अनि यसो हेर्न आएको के हो कसो हो भनेर। यो देशमा के हो के हो केही बुझ्नै सकिँदैन। एकछिन एउटा कुरो हुन्छ, भरे एउटा कुरो फेरिन्छ, भोलि एउटा कुरो हुन्छ, पर्सि एउटा कुरो हुन्छ, अब यस्तै हो।
जस्तो तपाईँलाई चाहिँ एउटा नागरिकको हिसाबले भन्नुपर्दाखेरि चाहिँ जुन यो खेल भइरहेको छ नि अहिले, के भन्नुहुन्छ विषयमा?
हजुर हजुर, यो त केन्द्रबाट केपी ओलीकै षड्यन्त्र हो, यो सबै कुरो माथिकै केन्द्रको कुरा हो। मैले जाने बुझेको यो हो।
सही भइरहेछ कि गलत भइरहेछ?
गलतै भइरहेको छ नि, पुरै गलत भएको छ नि यो त।
दर्शक महानुभाव, यहाँ बाक्लो प्रहरी परिचालन गरिएको छ र अगाडि तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ सांसदहरू जो धरनामा हुनुहुन्छ र यसरी धरना बसिराख्नु भएको छ। स्वतन्त्र सांसद अन्य साना दलसहित नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र उहाँहरूका सांसद जो धरनामा बसिराख्नु भएको छ।
हामीले 168 को 2 अनुसारले सरकार निर्माणको बेलामा चाहिँ निवेदन दिँदा एकदमै गलत तरिकाले फर्जरी निवेदनका आधारमा चाहिँ त्यो डिक्लाइन गरिएको हुनाले हामीले प्रदेश प्रमुखज्यूलाई त्यो जानकारी गराएको थियौँ, दिएको थियौँ हिजो। उहाँले भोलिसम्म अध्ययन गरेर भन्छु भन्दा आज बोलाउनु भएन। अहिले हामीलाई मिडिया मार्फत सुन्नमा के आएको छ त भन्दाखेरि राष्ट्रिय जनमोर्चाले नेताबाट पहिले निष्कासन गरिसकेको र अस्ति संसद सदस्य प्रदेशसभा सदस्यबाट पनि निष्कासन गरिसकेको मान्छेले आएर म नै नेता हो, मेरो तिनटै सांसदको नेतृत्व मैले गर्छु र मेरो समर्थन पृथ्वी सुब्बा गुरुङलाई छ भन्ने र महन्त ठाकुर भन्ने काठमाडौँमा बसेका व्यक्तिले चाहिँ मेरो समर्थन पनि पृथ्वी सुब्बा गुरुङलाई छ भनेर एउटा षड्यन्त्र गरेर यहाँ मान्य कृष्णचन्द्र नेपाली पोखरेललाई चाहिँ शपथ ग्रहण नगराउने यहाँ त्यत्रो षड्यन्त्र भएको देख्दाखेरि आज लोकतन्त्र लज्जित भएको छ।
नेपालको संविधानको धारा 168 को 4 अनुसार यो पृथ्वी सुब्बा गुरुङको सरकारले चाहिँ विश्वासको मत लिनुपर्ने अवस्थामा 27 गते उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु भएन, फेल भयो। त्यसपछि प्रदेश प्रमुखले 24 घन्टाको समय दिएर आज 3 बजेसम्मको लागि, हिजो 3 बजेबाट आज 3 बजेसम्मको लागि समय बहुमत इन्डिभिजुअल रूपमा, बहुमत पार्टीभन्दा पनि इन्डिभिजुअल सांसदले चाहिँ जसले बहुमत पुर्याउन सक्छ उसले मुख्यमन्त्री पाउने गरेर प्रदेश प्रमुखज्यूले आह्वान गर्नुभयो। त्यही अनुसार हामीले चाहिँ हिजो 4वटा पार्टीबाट 31 जना मान्यज्यूहरू सशर्त उपस्थित भएका छौँ।
नेपाली जनताले फेरि हिजो माओवादी आन्दोलनको बन्दुक बोकेको थियो, अब फेरि बन्दुक बोकेर अर्को लडाइँ लड्नुपर्ने बेला आइसक्यो। केपी ओलीको विरुद्धमा अब बन्दुक बोक्नु पर्यो हामी, फेरि त्यसरी नै ठोक्नु पर्यो हामी, त्यही खोजेका हुन् यिनीहरूले। होइन भने चाहिँ अब पनि नेपालमा चाहिँ राजनीतिक ढङ्गले चाहिँ यो अस्थिरता कायम गर्ने केपी ओली चाहिँ यो चाहिँ अस्थिरता कायम गर्ने चाहिँ हामी त प्रदेश प्रमुखप्रति सम्मान गर्छौँ, तर राजनीतिक ढङ्गले राजनीतिक व्यवहार गर्नु पर्यो नि त प्रदेश प्रमुखले। प्रदेश प्रमुख हो भने त राजनीतिक ढङ्गले व्यवहार गर्नु पर्यो, हामी त त्यो चाहन्छौँ नि।
उहाँ मुख्यमन्त्रीमा नियुक्त भइसके पछाडि अब प्राथमिकतामा के पर्छ भनेर हामीले प्रश्न पनि गरेका छौँ। एकैछिन नवनियुक्त गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली थोरै प्रस्तुत गर्न चाहन्छु।
अहिले उहाँको यो पत्र आइसकेपछि त्यो क्लियर भएको छ होइन, र एउटा संविधानले निर्दिष्ट गरेको बाटोमा अगाडि बढ्ने जुन निर्णय गर्नुभयो, म प्रदेश प्रमुखलाई धन्यवाद पनि दिन चाहन्छु। र अरू कुरो चाहिँ के छ भन्दाखेरि भोलिका दिनमा अब जे प्रदेशवासी को हक हितको लागि मेरो नेतृत्वमा बन्ने सरकार सदैव चाहिँ के रहन्छ भने प्रयत्नशील रहनेछ, यति मात्रै हो।
हजुरको पहिलो प्राथमिकतामा अब के रहन्छ त? कोरोना भाइरसले यति धेरै टाउको दुखाइ बनाएको छ,
पहिलो प्रायोरिटी कोरोना नै हो। कोरोनासँग सम्बन्धित भ्याक्सिनका कुराहरू छन्, हामीले प्रत्येक नागरिक भ्याक्सिन पाउनुपर्छ होइन। अब अहिले जो अक्सिजन को अभावका कुराहरू छन्, सिलिन्डरका कुराहरू छन् र त्यो उनीहरूलाई राहतका कुराहरू छन्, यिनलाई हामी प्राथमिकतामा राखेर अगाडि बढ्छौँ। हामी गठबन्धन, हामी सब होइन, हामी गठबन्धन छ, गठबन्धनका साथीहरू सबै बसेर अहिले मैले भने नि यो एउटा पार्टीको भन्नुभन्दा नि हामी गठबन्धनको सरकार हो र हामी सबै बसेर भोलिका कार्यक्रमहरू, नीति तथा कार्यक्रम भए बजेटका कुराहरू हुन सक्छन् र भोलि विविध कसरी जाने, के गर्ने, यी सब कुराहरू पछि निर्णय हुन्छ।
शक्ति बाँडफाँडको विषयमा आन्तरिक सहमति भइसकेको हो।
अहिले त्यो भइरहेछ, हुन्छ।
क्यामेरामा साथ दिनुभएकोमा पुनः एकपटक सन्तोषलाई धन्यवाद भन्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।